फुल टिप्ने मन भए नमानु डर काँडाको, साइला साइला लाउन माया गाउँघरमै, नलाउ नलाउ माया टाढाको। कस्तो लाग्यो हजुरलाई स्वर? कस्तो छ अरे?
राम्रो छ नि।
आमामामा, स्वर ठिक छ।
मन परेको मान्छेको के रे मिठो अरे भाइ पादा।
आमामामामा, पाँदै मिठो भन्छ सायद, होला होला है हजुर।
यस्तै पो कुरा भयो त हौ मेरो भाइ।
ठिक छ दिदी। यहाँ त च्वाचे पनि पाइँदो रहेछ कि क्या हो? च्वाचे जस्तो पनि देख्छु त।
अरू रहेछ त नि।
आमामा, जापान आएर यही सुँगुर त्यति मात्रै हो र साथीहरू, सुँगुर मात्रै हो र साथीहरू, बाख्रा हेर्न पनि आइपुग्यो। ल ल ल, म्या त्यसरी होला नि त, आउँदैन त। ल मुने, ल म्या मुने सेती, ल ल।
बाह्र कि ऊ हो भने त्यो बोका आउँदै होला छेउछेउमा नि।
बाख्रै हो नि हिँड्नेछ, बोका हो त आउँथ्यो। ओ म्या आउने रहेछ। बाख्रा हेर्न आयो है जापान आएर हामी त। बाख्रा त्यति मात्रै होइन साथी, यहाँनिर सुँगुर पनि हेर्न आइपुग्यो। सुँगुर यहाँ चाहिँ सुँगुर है, यो सुँगुर। ल सुँगुर पनि देखाएँ मैले तपाईँहरूलाई साथी हो, बाख्रा पनि देखाएँ। अब के हेर्ने त, अब बाख्री हेर्ने हो। ल मुने, ल ल ल सेती, ल ल म्या। यहाँ देख्न सक्नुहुन्छ है बाख्रा, देख्नुभयो? भाग्यमा श्री लेखेपछि के गर्नु। ल ल भागेर गयो, लजायो। आमामा, नेपालमा यिनीहरूलाई नि चराउँदै चराउँदै हुर्केको, अब जापान आएर यिनीहरू हेर्नलाई उयो पस्नु पर्यो। म्या ल ल म्या म्या। अब तपाईँहरूलाई म देखाउन गइराखेको छु मेरा मित्रहरू, आदरणीय श्रोता दर्शक दिदीबहिनी श्रोताहरू, हजुरलाई म हाँस देखाउन जान्छु। हाँस हुँदैन, भाले पनि रहेछ। ल हाँसहरू पनि देखाहालेँ। यी तिनजना हिँड्दैछ सल ल ल ल ल हाँस है त, यस्तो छ। वाह, यहाँ चाहिँ ल कुखुरा रहेछ है साथीभाइहरू। ल कुखुरा यहाँ चाहिँ फुल पार्नु आँटेको रहेछ, उता फुल पारिरहेको छ, उता भाले रहेछ, एउटा दुईवटा दुईवटा तिन चार चारवटा पोथी रहेछ, यस्तो रहेछ। ल कुखुरा पनि रहेछ है यहाँ। एउटा भाले चाहिँ चट्ट लगेर सुप खानु पाए त आहा, काम गरेको ज्यान पनि फुर्तिलो हुन्थ्यो होला भोलि त है, होइन त? तपाईँलाई मैले कुखुरा पनि देखाइसकेँ साथीभाइहरू, यहाँ देख्न सक्नुहुन्छ नि है। फेरि म देखाउन चाहँदछु कुखुरा। यो चाहिँ भित्र पनि रहेछ कुखुराहरू। अनि अघि मैले हाँस देखाइहालेँ, भाले बासे त हुन्थ्यो नि भाले पकारे क्वा। यहाँ चाहिँ मयुर कि के भन्छ यसलाई, मयुर रहेछ है। यो चाहिँ मयुरहरूको रहेछ। एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ दस 11वटा रहेछ। यो तल पनि रहेछ त, धेरै पो रहेछ त, 12 13 14 है 15 16। यिनीहरूले यस्तो खाँदो रहेछ, बन्दाकोपीहरू खाँदो रहेछ यस्तो। ल यस्तो छ नि, देख्न सक्नुहुन्छ। पछि नेपालमा चाहिँ चट्टसँगले होइन के के भइसक्थ्यो। ल तपाईँहरूलाई मैले देखाइहालेँ साथी हो, कुखुरा पनि देखाएँ, कुखुराको भाले पनि देखाएँ, कुखुराको पोथी पनि देखाएँ, बाख्रा पनि देखाएँ है। तपाईँहरूलाई मैले सुँगुर पनि देखाएँ। अब यहाँ के के छ म देखाउने नै छु, कृपया हेर्दै रहनु होला। हामी साथीभाइहरू यसरी हिँड्दैछ, सब साथीहरू सब भ्लगर छ नि त यहाँनिर। अब यो भित्र के के छ हेरौँ। यस्तो राम्रो ठाउँमा आइयो कसम। अब यो भित्र कुकुर रहेछ, यहाँ चाहिँ कुकुर रहेछ है यहाँनिर चाहिँ।
के हो यो?
ए मुसाको बच्चा पो रहेछ त,
होइन नि, खरा
होइन यो पाल्ने खालको मुसा हो।
मुसा भयो।
यहाँनिर मुसा रहेछ, पाल्ने मुसाहरू एकदम राम्रो रहेछ। अब है जाने सानो चाहिँ कुकुर हो है। ल यहाँ चाहिँ कछुवा रहेछ होइन त यो। प्रगति मेरो कछुवा जस्तै ड्याप हानिदिउँ क्या हो दिदी, आउँछ त के हो भाइलाई।
कछुवाको हिँडाइ जस्तो प्रगति मेरो। एउटा ऱ्याप आइसक्यो साथी हो। ल यो चाहिँ कछुवा रहेछ है। मलाई त यही मिठो लाग्यो, मिठो रे यो राम्रो लाग्यो। हेर्नु न साथीहरू कस्तो राम्रो यो पाल्ने मुसा होइन त यो। अर्को मुसा त यो पनि पाल्ने मुसा रहेछ। ल है त एकदम सुन्दर ठाउँमा आइपुग्यो है। समयले आज हामीलाई यो ठाउँमा ल्याइपुर्यायो कि यस्तो ठाउँमा ल्याइपुर्यायो कि नसोचेको ठाउँ, एकदमै राम्रो सुन्दर है त। यस्तो राम्रो छ कि साथी हो। आम्मामा साँच्चै यहाँ त मलाई त एक घन्टा बस भन्दा पनि बसिदिन्छ यो ठाउँमा त। ल यस्तो राम्रो छ कि। ल यहाँ पानी परेको कारणले मात्र हो नदेखेको, नत्र त धेरै राम्रो। यहाँ साथीहरूले फोटो खिच्दै रहेछ, थोरै डिस्टर्ब हुने हो कि सरी है, क्षमा पाउँ है साथीहरू। यहाँ चाहिँ भेडा रहेछ होइन यो। ल भेडा पनि हेरियो साथीभाइ हो है भेडा। सिमासन कोरेवा नि होन्दे सिचुजी सिचुजी आ सिचुजी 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 सान कोनिचिवा हानासाई नाइ देशौका हानासित होगा इना।
अँ ल भाइ यता फोटो खिच्नु पहिले।
ल है त अब हामी फेरि यो ठाउँलाई बाई बाई पनि गर्दैछौँ। अब समय मिलेछ भने हामी पक्कै पनि यो ठाउँमा आउनेछौँ है त। अब यो भित्र मैले तपाईँहरूलाई देखाइहालेँ, कुकुर पनि देखाएँ, मुसा पनि देखाएँ होइन। यो भित्र चाहिँ एकदमै राम्रो। आज चाहिँ पानी परेको कारणले के मा कसम देखाएँ तपाईँलाई। मैले भेडा पनि देखाइ नै हालेँ उतानिर है। तपाईँहरूलाई मैले के के देखाएँ, मैले आज हजुरहरूलाई धेरै कुरा देखाएँ। बाख्रा देखाएँ, सुँगुर देखाएँ, कुखुरा देखाएँ, भेडा देखाएँ, कुकुर देखाएँ, मुसा देखाएँ, अनि अरू के के हाँस पनि देखाएको छु है, अनि मयुर देखाएको छु। अब हेर्दै जानुहोस् म के देखाउँदछु। चिम्पान्जीको यो चाहिँ खेल्ने ठाउँ रहेछ यस्तो पुरै, तर कहाँ छ चिम्पान्जी? यस्तो छ है। अब चिम्पान्जी घर आउँछु। चिम्पान्जी हिरिगुची। यो चाहिँ कति बजीसम्म खुल्छ रहेछ? 10 7 7 7 10सम्म हो यो। यहाँ पनि त्यही रहेछ, नो फुड नो ड्रिङ्क हो। सो यस्तो रहेछ यो चाहिँ। यहाँ चाहिँ चिम्पान्जी रहेछ साथीहरू, यस्तो रहेछ है चिम्पान्जीको टक्क। अनि यहाँनिर देख्न सक्नुहुन्छ चिम्पान्जीको हड्डी र छाला यसरी राखिराखेको रहेछ है।
कपालै छैन त।
सन्चो छैन जस्तो छ, बसिरहेको छ, नत्र उफ्रिनु पर्ने यस्तो ठाउँमा है। बिचराहरू खेल्ने ठाउँहरू रहेछ यो।
लुत्ते है भाइ, लुत्ते रहेछ कि
अलिक बुढो भएर पनि होला। ढुकुर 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 रहेछ साथी यहाँ, ढुकुर ढुकुर। ल तपाईँहरूलाई मैले ढुकुर पनि देखाएँ। ढुकुर यो कुन ढुकुर पर्यो? तामे ढुकुर कि कुले ढुकुर पर्यो यो? उता चाहिँ के रहेछ? अनि अहिले चाहिँ हामी चाहिँ सर्प हेर्न जाँदैछौँ। सर्प हेभी हेर्न जाउँ हामी। ल कस्तो बास्ना आयो त, के गनायो, के छ हौ यहाँ?
खै छैन।
हड्डी मात्रै है
देखिन छैन रहेछ। ओके केही देख्दिनँ त, यहाँ पनि केही देख्दिनँ त, आँखाले भ्याएन कि
यहाँनिर बस्यो होला। यहाँ छ।
यस्तो त केही देख्दिनँ त। ए यो त भ्यागुता पो रहेछ त साथी हो।
खै।
यहाँ छेउमा छ सानो भ्यागुता।
अब टेबल लिएर फोटो टाँच्नु रहेछ।
ठुलो हेभी हेभी होला भनेको त सानो पो रहेछ। ए यस्तो त कति मारियो मारियो नेपालमा, मारेर कुदिन्थ्यो गाउँघरमा। यहाँ चाहिँ अब यस्तो पसेछ यस्तो है, पुरै बनाएको। के गर्नु यस्तो त नेपालमा त पुरै यो छ नि, के गर्ने, यहाँ त पुरै बनाएको, यो त सब बनाएको यार मान्छेले। तर नेपालमा चाहिँ यस्तो चाहिँ प्रकृतिले नै दिएको छ, के गर्नु तर होइन। यस्तो हो मान्छेले बनाएको। यो चाहिँ झरिरहेछ झर्ना, झर्ना झै झर्दै तल माछाहरू यस्तो छ, माथिबाट झर्ना झारिदिएको छ। यो चाहिँ भालु है साथी हो, पुरै।
टोकिरहेको रहेछ। यस्तोतिर पो छु है म अहिले होइन, यस्तोमा आइपुग्यो, देख सकते हैं दोस्त। अहिले म यो भित्र गएर भालु हेरेर आएको है। अब यो भालु रिसाएर पुरो बम भइरहेको रहेछ, मजाले हेर्नै पाइएन है। एकदमै भालु चाहिँ पुरै रिसाइराखेको रहेछ, त्यही भएर घ्याङ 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 गरेर टोकिराखेको थियो। के टोकेको भनेपछि त्यो प्लास्टिकको यत्रो होइन। यहाँ आइपुग्यो। अब यहाँ चाहिँ के छ रहेछ त हेरौँ।